युक्रेनलाई हानेको मिसाइल पोल्यान्डमा खस्यो। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले गरे व्यापक विरोध। सार्कलाई पुनः सक्रिय बनाउन माल्दिभ्सका राष्ट्रपति मुइज्जूद्वारा मध्यस्थताको प्रस्ताव। चीनबाट करिब 400 मिसाइल किन्न इरानले गर्यो सम्झौता। विदेशी शरणार्थी नेपाल धकेलेर भारतले धार्मिक सद्भाव बिगारेको फणिन्द्र नेपालको आरोप। नेपालमा हालै देखिएको हिंसात्मक धार्मिक द्वन्द्वको मुख्य कारक भारत भएको गरे दाबी। चिनिया युद्धपोतमा अत्याधुनिक हाइपरसोनिक मिसाइल तैनात, अमेरिका र ताइवान तरङ्गित। सिराहाको गोलबजारमा प्रदर्शन चर्किँदै अश्रु ग्यास प्रहार। र प्रधानमन्त्री बालेन्द्र शाहद्वारा देशवासीको नाममा सम्बोधन, धार्मिक सद्भाव कायम राख्न सबैलाई गरे आग्रह लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले नेपालमा हालै देखिएका हिंसात्मक धार्मिक द्वन्द्वको मुख्य कारक भारत भएको बताएका छन्। विगतका ऐतिहासिक घटनाक्रमहरूलाई उद्धृत गर्दै अध्यक्ष नेपालले सन् 1947को भारत पाकिस्तान विभाजनको समयमा धपाइएका मुसलमानहरू, सन् 1971को बङ्गलादेश स्वतन्त्रता युद्धका बेला विस्थापित भएका बङ्गालीहरू र पछिल्लो समय बर्माबाट लखेटिएका रोहिङ्ग्या शरणार्थीहरूलाई भारतले नै योजनाबद्ध रूपमा नेपालतर्फ पठाएको दावी गरेका छन्। नेपालको सिमाना खुल्ला राखेर विदेशी शरणार्थीहरूलाई नेपाली भूमिमा ओहोर्याउने र यहाँको सामाजिक एवं धार्मिक सद्भाव बिगार्ने खेलमा भारत प्रत्यक्ष संलग्न रहेको उनको ठहर रहेको छ। तसर्थ नेपालमा अहिले देखिएको अशान्ति र धार्मिक तनाव कुनै आकस्मिक घटना नभई छिमेकी राष्ट्र भारतको दीर्घकालीन रणनीतिक स्वार्थ र चलखेलको परिणाम भएको दावी उनले गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीको देवानगञ्ज, सिराहा लगायतका क्षेत्रमा भएका घटनापछि उत्पन्न परिस्थितिबारे देशवासीका नाममा सम्बोधन गर्दै सामाजिक सद्भाव कायम राख्न, अफवाहबाट टाढा रहन र आधिकारिक सूचनामा विश्वास गर्न आग्रह गरेका छन्। सम्बोधनमा प्रधानमन्त्री शाहले केही दिन अघि आएका दुःखद घटनाप्रति सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील रहेको बताएका छन्। उनले घटनामा ज्यान गुमाएका जयप्रकाश मेहता, ओम प्रकाश मेहता र गणेश यादवप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरे। घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिन सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिइएको जानकारी दिँदै उनले घटनाको निष्पक्ष छानबिनका लागि गृह मन्त्रालयले समिति गठन गरिसकेको बताएका छन्। दोषी जोसुकै भए पनि कानुन बमोजिम कडा कारबाही गरिने उनको भनाइरहेको थियो। प्रधानमन्त्रीका अनुसार प्रभावित क्षेत्रमा थप अप्रिय घटना हुन नदिन सुरक्षा निकाय परिचालन गरिएको छ। स्थानीय अवस्थाको अनुगमनका लागि गृहमन्त्री घटनास्थल पुगेका छन् भने राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट शान्ति सुरक्षा सम्बन्धी आवश्यक निर्णयहरू गरिएको छ। साथै केन्द्रमा सर्वदलीय बैठक बोलाइएको र स्थानीय तहमा निरन्तर संवाद अघि बढाइएको उनले जानकारी दिएका छन्। उनले सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट फैलाइने असत्य सूचना, अफवाह र घृणाजन्य सामग्रीप्रति सचेत रहन आग्रह गर्दै सरकारी निकायबाट जारी गरिएका आधिकारिक तथ्य र सूचनामै विश्वास गर्न सबैलाई अपिल गरे। नागरिकको जीवधनको सुरक्षा, सामाजिक सद्भावको संरक्षण र शान्ति कायम गर्नु राज्यको प्रमुख दायित्व भएको उनले बताएका छन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आफ्नो धर्म, संस्कृति र परम्परा पालन गर्ने मौलिक अधिकार सुनिश्चित गरेको स्मरण गर्दै प्रधानमन्त्री शाहले कुनै पनि धर्मले हिंसा, घृणा वा विभाजनलाई समर्थन नगर्ने स्पष्ट पारे। एउटा स्थानमा भएको घटनालाई आधार बनाएर सम्पूर्ण समुदायलाई दोषारोपण गर्ने वा देशभर प्रतिशोधको भावना फैलाउने कार्य स्वीकार्य नहुने उनको भनाइरहेको छ। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने तथा समाजमा विद्यमान सद्भाव खलबल्याउने कुनै पनि गतिविधिप्रति सरकार सचेत रहेको उल्लेख गर्दै उनले त्यस्ता गतिविधिमा संलग्नलाई कानुन अनुसार कडा कारबाही गरिने चेतावनी दिएका छन्। सम्बोधनको अन्त्यमा प्रधानमन्त्री शाहले आम नागरिक, नागरिक समाज, धार्मिक अगुवा, राजनीतिक दल तथा सञ्चार माध्यमलाई धैर्य, संयम र जिम्मेवारीका साथ सामाजिक सद्भाव, शान्ति र राष्ट्रिय एकता कायम राख्न सक्रिय सहयोग गर्न आग्रह गरेका छन्।
सिराहाको गोल बजारमा तनाव बढ्दै गएको छ। बिहिबार बिहानैबाट त्यहाँ दुई समूहबीच सुरु भएको झडप उग्र बन्दै गएको हो। प्रशासनले दिउँसैबाट कर्फ्यू लगाएको छ। अहिले नेपाली सेनासहित सुरक्षा टोली सडकमा रहेको छ। प्रदर्शनका क्रममा एकजनाको निधन भएपछि अवस्था झनै तनावपूर्ण बन्न पुगेको हो। अवस्था नियन्त्रणमा लिनको लागि प्रहरीले केही सेल अश्रु ग्यास प्रहार गरेको थियो। अहिले पनि आगजनी र प्रदर्शनको क्रम भने रोकिएको छैन। चिनिया सरकारी सञ्चार माध्यमहरूले आफ्नो अत्याधुनिक हाइपरसोनिक एन्टी सिप मिसाइल YJ-21लाई थप युद्धपोतहरूमा व्यापक रूपमा तैनाथ गरिएको सङ्केत गरेका छन्। पहिले ठूला आकारका टाइप 055 क्रुजहरूलाई मात्र सीमित रहेको यो शक्तिशाली मिसाइल अहिले चिनिया नौसेनाको मुख्य मेरुदण्ड मानिने टाइप 052D डिस्ट्रोयरबाट प्रहार गरिएको फुटेज सार्वजनिक भएको छ। चिनिया सरकारी टेलिभिजन CCTV र ग्लोबल टाइम्सले जनमुक्ति सेना PLA को विशेष वार्षिक उत्सवका अवसरमा प्रसारण गर्न लागेको वृत्तचित्रको ट्रेलरमा यो कोल्ड लन्च प्रविधि मार्फत गरिएको मिसाइल प्रहारको दृश्य देखाएका हुन्। चीनसँग हाल करिब 40वटा टाइप 052 वर्गका युद्धपोतहरू रहेका र तिनले दक्षिण चीन सागर र पूर्वी एसियाली क्षेत्रमा नियमित गस्ती गर्ने भएकाले यो नयाँ तैनाथीले चिनिया नौसैनिक क्षमतालाई निकै गुणा बढाएको विशेषज्ञहरू बताउँछन्। ध्वनिको गतिभन्दा 5 गुणा वा सोभन्दा बढी म्याक 5+ तीव्र गतिमा उड्न सक्ने यो हाइपरसोनिक हतियारको मारक क्षमता 1500 किलोमिटरसम्म रहेको अनुमान गरिएको छ। यसको अत्यधिक गति र दिशा परिवर्तन गर्न सक्ने क्षमताका कारण अत्यधिक आधुनिक वायु रक्षा प्रणालीहरूले पनि यसलाई बीचमै रोक्न निकै कठिन हुन्छ। सैन्य विश्लेषकहरूका अनुसार ताइवानसँग सम्बन्धित द्वन्द्व वा क्षेत्रीय तनावको स्थितिमा पूर्वी एसियाली समुद्रमा अमेरिकी वा अन्य विरोधी नौसेनाका ठूला विमानवाहक जहाजहरूलाई रोक्न र समुद्रमा आफ्नो बलियो पकड कायम गर्न चीनले यो रणनैतिक हतियारको तैनाथी बढाएको हो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पनि आफ्नो प्रतिवेदनमा चीनको यस द्रुत गतिको हाइपरसोनिक विकास र यसले क्षेत्रीय सुरक्षा समीकरणमा पार्न सक्ने गम्भीर प्रभावबारे चासो व्यक्त गर्दै आएको छ। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजुले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनलाई पुनः सक्रिय बनाउन अपिल गरेका छन्। उनले सदस्य राष्ट्रहरूबीच संवादको वातावरण निर्माण गरी सार्कलाई पुनः गतिशील बनाउन माल्दिभ्सले सम्भव भएसम्म सबै प्रकारको सहयोग गर्न तयार रहेको बताएका छन्। माल्दिभ्सको 61औं स्वतन्त्रता दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले सार्कलाई दक्षिण एसियाको महत्त्वपूर्ण क्षेत्रीय मञ्चका रूपमा वर्णन गरे। मुइजुले सार्कले दक्षिण एसियाली देशहरूलाई उल्लेखनीय लाभ पुर्याएको भए पनि विगत करिब 9 वर्षदेखि यो सङ्गठन लगभग निष्क्रिय अवस्थामा रहेको बताए। उनका अनुसार सदस्य राष्ट्रहरूबीच रहेका मतभेद संवाद र वार्ता मार्फत समाधान गर्न सकिन्छ, जसबाट सार्कलाई पुनः प्रभावकारी रूपमा अघि बढाउन सम्भव हुनेछ। रुसले बिहिबार बिहान युक्रेनभर लामो दूरीका मिसाइल र ड्रोन मार्फत व्यापक आक्रमण गर्दा रुसले प्रहार गरेको एउटा मिसाइल पोल्यान्डमा खसेको छ। तर मिसाइलबाट कुनै पनि मानवीय क्षति भने नभएको बताइएको छ। बिहिबार बिहान युक्रेनी सीमाबाट करिब 90 किलोमिटर टाढा पर्ने पूर्वी गाउँ तार्नाबा कोलिया नजिकैको खेतमा एउटा अज्ञात वस्तु खसेर करिब 10 मिटर चौडाइको खाडल बनेपछि पोल्यान्डले कडा आपत्ति जनाएको छ। साथै आफ्नो हवाई क्षेत्रको उल्लङ्घनबारे अनुसन्धान सुरु गरेको छ। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले खसेको वस्तुको सङ्केतहरूले यो रुसी KH-101 missile भएको हुन सक्ने बताएका छन्। पूर्वी पोल्यान्डको लुब्लिनमा आज आयोजित सरकारको आकस्मिक बैठकपछि पत्रकार सम्मेलनमा प्रधानमन्त्री टस्कले हामी मिसाइलको प्रकार र यसलाई कसले प्रहार गरेको हो भन्ने बारे 100% निश्चित हुन चाहन्छौँ उनले भनेका छन्। साथै उनले यदि उक्त मिसाइल आफ्नो अडान मार्गमा अघि बढेको भए पोलिस सेना त्यसलाई खसाल्न तयारी अवस्थामा रहेको भनेका छन्। रुसले बिहिबार बिहान युक्रेनका विभिन्न क्षेत्रमा गरेको व्यापक मिसाइल तथा ड्रोन आक्रमणमा 13 जनाको मृत्यु भएको छ भने 50 भन्दा बढी घाइते भएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले ठूलो आक्रमणको तयारी गरिरहेको चेतावनी दिएको केही घण्टामै रुसले यो आक्रमण गरेको थियो।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु।
केही दिन अघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।